काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा फेरि 2.5 वर्षपछि नयाँ नेतृत्वका लागि भिडन्त हुँदैछ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल र केही स्वतन्त्र उम्मेद्वारहरू 16को बागडोर सम्हालेर साकसीमा लागेका छन्। यो वडा कांग्रेसको पकड क्षेत्र मानिन्छ। यसअघि कांग्रेसका नेता स्वर्गीय मुकुन्द रिजाल दुई पटक निर्वाचित भएका थिए। गत वर्ष भदौमा रिजालको निधन भएपछि अहिले यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यो क्षेत्रका मतदाताले लगातार दुई कार्यकालका लागि रिजाललाई निर्वाचित गरेको हुँदा उनको निधनले क्षति बेहोरेको कांग्रेस विरासत जोगाउने दाउमा छ। तर आकांक्षी धेरै हुँदा कांग्रेसले उम्मेदवारी दर्ता गराउने दिनको पूर्व सन्ध्यासम्म पनि उम्मेद्वारको नाम टुङ्ग्याउन सकेको छैन। यद्यपि महानगरका प्रमुख बालेन्द्र शाह बालेनसँग पनि राम्रो पारिवारिक सम्बन्ध भएको हुँदा दिवंगत मुकुन्दकै धर्मपत्नी कविता आचार्य रिजालले आफू नै उम्मेद्वार बन्न पाउनुपर्ने दावी गर्दै आएकी छिन्। यता एमाले भने कांग्रेसको पकड भत्काउन जोडतोडका साथ लागेको छ। कार्तिक 21 गते नै सर्वसम्मतले एमाले लक्ष्मीरत्न तुलाधरलाई उम्मेद्वार बनाएर मैदानमा पठाएको छ। विगतका दुई स्थानीय तहको निर्वाचनमध्ये 2074मा 69को झिनो मतान्तर र 79मा 709को मतले पराजित हुँदा अब यसपटक भने आफूहरूको मत सुनिश्चित भएको एमालेको दाबी छ। पराजित भए पनि निरन्तर मतदाताको हकहितका लागि आवाज उठाइरहेको हुँदा आफ्नो व्यक्तित्वले पनि निर्वाचनमा सहयोग गर्ने दोहोर्याएर उम्मेद्वार बनेका तुलाधरको भनाइ छ। दुई पटक सोही ओडाबाट अध्यक्ष बनेर पूर्व राज्यमन्त्री बनिसकेका रामवीर मानन्धरको कारवाही फुकुवा र एकीकृत समाजवादीमा गएकाहरू पनि आफ्नै पुरानो घर फर्किरहेको हुँदा यसपटक जित्नेमा एमाले ढुक्क बनेको छ। गत स्थानीय तहको निर्वाचनमा एमालेबाट यस ठाउँमा 4 जना सदस्य निर्वाचित भएका थिए।
यो स्थानीय निर्वाचन हो, घर आँगनको सरकार भन्छ। यसमा चाहिँ धेरै चाहिँ के भने राजनीतिक भन्दा पनि व्यक्ति हेर्दो रहेछ। जो व्यक्ति चाहिँ अलि मिलनसार छ, अलि यो नागरिकहरूसँग वडावासीसँग चाहिँ घुलमिल भएर हिँडेको हुन्छ, सामाजिक रूपमा प्रस्तुत भएर काम गरिरहेको हुन्छ, त्यो पनि हेर्दो रहेछ। त्यसमा चाहिँ मैले आफैले आफैलाई भन्दाखेरि त अलि धेरै होला, तर मलाई लाग्छ म त्यसमा चाहिँ अब्बलै छु र मैले विगत लामो समयदेखि यो सामाजिक काममा म निरन्तर रूपमा रहेको छु र टोलको सबै सङ्घ संस्थाहरू, यो हाम्रो वडाको चाहिँ क्लबहरूसँग पनि उहाँहरूको चाहिँ कार्यक्रमहरूमा हातेमालो गर्दै अगाडि बढिरहेको कारणले पनि मलाई लाग्छ उहाँहरूको सद्भाव सहयोग मलाई रहन्छ।
कांग्रेस एमाले सहितका पुराना दलहरू उपनिर्वाचनमा जोडतोडले लागिरहँदा माओवादी भने केही गुमनाम बनेको छ। नेकपा माओवादी केन्द्रको काठमाडौँ महानगरमा त्यसै त फितलो उपस्थिति हुँदा सो क्षेत्रमा पनि निर्वाचनको मुखमा अर्को झट्का लागेको छ। काठमाडौँ 16मा माओवादीका ओडा कमिटी अध्यक्षसहित 11 जनाले पार्टी परित्याग गर्दा माओवादीले अहिलेसम्म उम्मेद्वार टुङ्गाउन सकेको छैन। त्यस्तै परम्परागत दलको विकल्प भएर आएको रासोपा पनि पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिँदैछ। रासोपाको केन्द्रीय कार्यालय घण्टीघर भएको वडा नम्बर 16कै मतदाताको मतबाट खोटाङका गणेश पराजुली पहिलो प्रयासमा नै सदन छिरेका थिए। अब फेरि रासोपाले महिला उम्मेद्वार रोजिना श्रेष्ठलाई अघि सारेर 16कै मतबाट स्थानीय तहको नेतृत्वमा पुग्ने रणनीति बुनेको छ। कर्मले व्यवसायी श्रेष्ठ शङ्करदेव क्याम्पसबाट व्यवस्थापनमा स्नातकोत्तर गरिसकेकी छिन् भने उनी कानुनको पनि विद्यार्थी हुन्। रासोपाबाट उम्मेद्वार हुन पाउँदा आफूलाई भाग्यमानी ठानेकी उनी युवाहरू शिक्षित भइसकेका कारण पुराना दलको विरासतलाई तोडेर आफूलाई नै भोट दिनेमा विश्वस्त छिन्।
मसँग धेरै चुनौती छ हैन, हामीले त्यही चुनौतीहरूलाई चिर्दै गएर अवसर प्राप्त गर्नुपर्छ है मेरो विचारमा चाहिँ। अनि कस्तो छ भने अब पहिला पहिला हो हजुरले भनेको जस्तै थियो, अब तर अहिलेका जनताहरू धेरै शिक्षित र बुझ्ने भइसकेका छन्। उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ अहिले जनता छान्न चाहनुहुन्छ, सक्नुहुन्छ है। त्यही भएर मलाई चाहिँ उहाँहरूप्रति विश्वास छ कि उहाँहरूले आफ्नो राम्रो विचारले अथवा स्वविवेकले चाहिँ उहाँहरूले निर्वाचनमा भाग लिनुहुन्छ भन्ने।
राजनीतिक दल र तिनका नेताहरूले आफ्नो दाबीसहित उपनिर्वाचनको तयारी गरिरहँदा मतदातामा भने खासै उत्साह देखिँदैन। विगतमा भोट दिएकाहरूको कार्यले नै विरक्त बनेका 16का वडावासीहरू अब जोसुकैले जिते पनि आफूहरूलाई केही फरक नपर्ने तर्क गर्छन्। पुरानालाई भन्दा पनि नयाँलाई मौका दिनुपर्ने बताएका स्थानीयहरू जनताको आवाज सुन्नेलाई अभिभावकको रूपमा हेर्न चाहन्छन्।
पुरानो नेताहरूले के गरेका छन्? जुन जोगी आए पनि कान चिरायो चिरायो पुरानो। नयाँ जेनेरेसनलाई पनि काम गर्ने वातावरण मिलोस्, कतिको सक्सेस हुन्छ अहिले हेरिरहेको छु। अहिले जनचाहना युवाहरूको त्यही चाहना छ।
पहिलाको जस्तै अहिले पनि राम्रो अब हामीलाई यहाँ हेर्ने चाहियो। अहिले आउने नयाँ नयाँ पुस्ताहरूलाई हैन, नयाँ अब आउने जेनेरेसन राम्रो।
अब अहिले चाहिँ पञ्चायतकालदेखि भोट दिएर आइयो, आजसम्म दिँदैछ। दिँदाखेरिमा के भने अब यहाँभन्दा अघिको पनि सबै देखियो। अब हामीलाई त जसरी हुन्छ शान्ति होस्, सुरक्षा पाऊँ, शान्ति होस्, हामी जस्ता चाहिँ अलिकति निमुखाले पनि केही बोलेको कुरा सुनियोस् भन्ने खालको मान्छे हामीलाई चाहियो।
कुल 21,000 भन्दा बढी मतदाता रहेको वडा नम्बर 16 काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठूलो मध्येमा पर्ने र सर्वाधिक मतदाता रहेको वडा हो। सोह्रखुट्टे, वनस्थली, बालाजु, नयाँ बजार, माछापोखरी जस्ता सहरी क्षेत्र पर्ने हुँदा यो वडाले सहरी जनमतको ताजा रुझानलाई देखाउँछ, जसले गर्दा मिसन 84 भन्दै हिँड्ने दलहरूको सहरी क्षेत्रमा के कस्तो अवस्था छ भन्ने आकलन पनि यस वडाको मतले मापन गर्छ। त्यसैले उपनिर्वाचन स्थानीय तहको भए पनि यसले केन्द्रसम्मको माहौल तताएको छ। काठमाडौँ महानगरपालिकाको 16 वडालाई प्रतिष्ठाको लडाइँकै रूपमा हेरिँदा यसपटक यहाँको उपनिर्वाचन रोचक हुने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।